Guys, this is day 3.
कता
यो चाहिँ सिमरनको फोनबाट भ्लग गरेको मैले हैन। अनि के भन्छ अरे सिमरन, आज तिम्रो मोबाइलबाट ऊ भयो, इन्ट्रो भयो। Hi guys, welcome back to our channel भन न।
I guys, welcome back to
अनि हामी चाहिँ नुहाउनलाई कालुङ्गाको धारा हिँडेको होइन। सो हाम्रो गाउँमा चाहिँ नुहाउनु ठाउँ छैन कि, लाइक यहाँ छैन कि, पँधेरै पुग्नुपर्छ। जस्तो पहिला पहिला आमाहरू पानी भर्न पँधेरोमा धेरै टाढो पुग्नुहुन्थ्यो त्यसो। अनि मुख नि नधोइ हिँडिरहेको हामी।
जाडो होइन?
जाडो नाइ तिमीलाई भए? यहाँको सिन चाहिँ यस्तो होइन, सबैभन्दा राम्रो सिन मध्येको चाहिँ ऊ छ हो सिमरन हो।
तर मलाई लास्ट दुःख हुँदो रहेछ यार।
गाउँमा त्यहाँ
हरेक कुरा गर्दा नि
थाहा पायो नि चाहिँ ऊ त्यो धारामा नुहाउनु जानको
तिमीले हामी
मतलब हामी भन्दा तिमी कपडा धुन हिँडिरह नि त
ए कपडा धोएको भनेको नि नुहाएको है आधी त फेरि किनभने सबै भिज्छ।
हो। आज हिजो आज यहाँ आयोदेखि 3 चोटि लडिसक्यो।
चप्पल साटो पनि त चिप्लिन्छ।
के झन् चिप्लिन्छ। त्यो चप्पल लाएर हिँड्न सक्दैन कि। ल मेरो हाम्रो बारीहरू देखाइदिन्छु है, हेर हेर। यहाँबाट उहीँसम्म हाम्रो। अनि यो वाला चाहिँ होइन, ए यो वाला चाहिँ हो, यो वाला चाहिँ हो, होइन न होइन, यो वाला चाहिँ हो। अनि त्यो माथिल्लो वाला चाहिँ होइन। अनि उहाँ होइन, अब उता होइन, मूल देखाइदिन्छु, सिधै होइन सिधै।
कताबाट
यहाँ हेर कसरी हिँड्ने हो, एउटा दुईवटा तिनवटा पाइलो राखे भयो। तलको घर नि हाम्री हुन्। अनि ऊ तिनीहरू जो मकै फलेको घर छ नि त्यो पनि हाम्रो। ऊ उहाँ ऊ मूल आउने हेर, ऊ घरमा पानी जान्छ नि, यहाँबाट जान्छ।
यो? ए
कहिले नि सुक्दैन यहाँको मूल। हेर्ने हो गर।
कता हो? जामे कपडा धुनु
ए ल ल हेर, यही हो हाम्रो धारो, बुझ्यौ नि के हो रे?
भएर
उए कत्रो सानो पानी आएको।
आइपुग्यो।
हामी फाइनली डेस्टिनेसनमा आइपुग्यौँ त भन्यो सिमरनले। तर गाइस हामी पन्ध्रमा आइसक्यौँ। सिमरनको फोनबाट भ्लग गरिरहेको छौँ। सो यति सम्झिनुहोस् कि छ्याप पार कि छ्याप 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 छ्याप।
भयो भयो, आउनु नै
अब त्यहाँबाट त्यो एक गमला पानी लिएर जाऊ। गाइस फाइनली मैले नुहाइसकेँ। सिमरन पनि लुगा धुँदैछ। अनि यसरी चलिरहेको छ हाम्रो गाउँको लाइफस्टाइल। अनि मकैबारी दराम दराम। ये तिमी त्यस्तै गर, यो उसमा हाल्छु म थम्बनेलमा। ल है, ल हेर यता हेर न।
कस्तो भन्ने कपडा धोएर गाइज हामी कति बजीतिर आएको थियौँ? 5:15तिर हो, 5:30। ल 5:30 बजी आएको, अहिले 26 भयो। बल्ल यी साबुन यसरी लाने रहेछ पातमा। यहाँ कृपा अगाडि छ, कपडा धोएर बाटामा बोकेर आइरह है।
देखिएन
थके लाग्यो कृपालाई।
होइन, पानीले भिजायो।
म यहाँ छु।
यस्तो गर्छु कि सामान गाह्रो भयो।
मैले त जिन्दगीमा होइन कि मेरो मम्मीले भन्नुहुन्थ्यो कि टक्सारमा यस्तो उस्तो यसरी ल्याउँथ्यौँ भनेर, मलाई त मतलबै लाग्थेन कि, किनभने अब यस्तो हुन्न, आफू गइन्न त्यस्तो ठाउँमा भन्ने हुन्छ।
ए कस्तो भन्नुहुन्थ्यो
भएको त यहीँ परेँ म।
रामदेव ल छ्या आउँदै है।
ओए ए
यस्तो यस्तो गर्नुपर्छ होइन। कपडा चाहिँ हाम्रो गाउँतिर चरप्प निचोरेर यो बेला बेला चाहिँ हँसाउँछु भन्दाखेरि बोले कता कता जाँदो रहेछ कि।
उयो ढुकुरहरू पनि आएर बस्दो रहेछ है।
हाम्रो कत्रो लप्सीको बुटो छ,
खै हो
उतो देखियो नि त्यो हरियो, उतो सिधा
त्यो लप्सीको
यति लप्सी फल्छ। मम्मीले एक बोरा लप्सी लिएर जानु।
यहीँबाट हो। ए
त्यस्तो थियो,
त्यो लप्सी मैले नै खाएको थिएँ।
यस्तो थियो, अमिलो थियो।
होइन, लप्सी अमिलो हुन्न, पिरो पिरो।
ए तिम्रो पिरो पर्यो होला। तिमीहरूले पानी ननिचरिकन गमलामा कपडा हालेछ, आधी गमला भर्खर पानी निस्क्यो कि। अझ मलाई के भन्छ, म त सक्दिनँ भनेर मलाई छोडिदिएको कि। हाई गाइस, फाइनली हामी हिँडिसक्यौँ। हाई
हजुर
भन म। हामी थाहा ठेगाना छैन हाम्रो। हिँडिसक्यौँ होइन। मेरो कपाल चाहिँ अलि भएन कि भूत भूत भयो आज होइन। के भयो भने स्याम्पू लिएर जान बिर्सिएछ कि नुहाउने बेलामा, त्यो भएर। अनि हामी आएको त अस्ति बेलुका, यिनीहरूमा मात्र आएको।
हो, को को आइछ? हो, को त यो को?
पानी भर्न हिँड्नुभएको कि घाँस काट्न? यिनी साथी हुन्।
हो, ए घाँस काट्नु हो छोरी, घाँस काट्न हिँडेको हाम्रो अहिले
ए अँ उहाँ पुरै हिँड्न हेर्न हिँड्न नआउने भएछ त्यहाँ त।
हिँड्न नआउने भएछ। कहाँ हिँडेको अब त अहिले?
मन्दिर हिँडेको के अरे भैरवथान।
कहाँको मन्दिर? भैरवथान। ए ल त राम्रै
ल हस् हस्। गाइस हेर न भिडियो फेरि। हामी चाहिँ खद्दरको तालमा आइसक्यौँ।
ल।
अनि अब हामी जान्छौँ त्यहाँ गएर यहाँ एउटा काम गरेर दाता साता लगेर। हेलो, आउनु पर्यो अब।
हाई।
हामी गाडी चढिसक्यौँ होइन, मन्दिर जान्छौँ। मलाई कस्तो लागिरहेछ?
रमाइलो।
बाटो कस्तो लागिरहेछ?
बाटो गडङ र गुडुङ।
ल
तिमी अर्कोचोटि आउँदा पिच हुन्छ अब।
खै म त अर्कोचोटि त 2-3 महिनापछि आउने हुन्न होला।
ए बाटो छ ओह्रालो भिरालो, ओ भिरालो छोरी कता गई तेरा बालाई बिरालो। नातिका दाँत आउनु भनेर
भाकल गरिन्छु है क्या।
कति 10 वर्षको भयो, 10 वर्षको अरे 10 वर्षको भयो, दाँत आएन भने पिरमेरी बुइला मेरो धुवाल लिए आउँदै।
10 महिना। बुवा यस्तो के नबोलेका ल्याउँदो रहेछ नि हाम्रो भरिम खान, मलाई थाहा थिएन है। उहाँ चितवनबाट माइलिङ्गाले छोरी त्यता कुन मन्दिर छ रे, नबोलेको बच्चा लग्छन् रे भन्नुभयो। अनि मलाई त थाहा नै थिएन अहिलेसम्म हो रहेछ, भैरम थान नि ल्याउँदो रहेछन् कि नबोलेको बच्चा बोल्छन् भनेर भैरम थान ल्याउँदो रहेछन्,
बोलेका काँडा भइरहन् भनेपछि उम्लेर आउँछ।
उम्लेर आउँछन्। कुकुर बिरामी भएर क्या, अनि सन्चै भन्छ, अनि भाकल गरिदिनु पर्छ कि भाले होइन।
ए
अनि बुवाले भाकल गरेर जानुपर्छ, त्यहाँ त सोध्छन् नि त कसको नाम हो भनेर। अनि बुवाले मम्मी भन्यो, हाम्रो मम्मी त्यस्तै जे पनि भाकल गरिदिने।
ल हेलो, हामी चाहिँ मन्दिर आइसक्यौँ।
मलाई पठाइदिए है।
हस्, मैले युट्युबमा हाल्छु अनि त्यहीँ हेर्नु है।
ल ल ल ल,
हामी भैरवथान मन्दिर आइसक्यौँ सामान लिएर, अब पूजा गरेर फर्किन्छौँ अनि भ्यू टावर जान्छौँ हामी। अनि गाइस म चाहिँ मेरो नाम देखाउँछु यहाँ। ए खालि हेर्नु मन लाग्छ कि यहाँ आएपछि। मन्दिर भयो। उए
मैले कता भिडियो त देख्दै आउँदैछ।
मैले त नदेखेको के सन्चै साथी हो त्यहाँ छिन्।
के छ खै त साथीहरू, भरे साथीहरू देखिरहेको थिएँ। आमा के छ त नि मोडलको खबर? आम्मा अब मोडल हुन् क्या यिनी भन्दा। मैले तिम्रो भिडियोबाट त देखिरहेको थिएँ आइसक्यो भन्ने, ठ्याक्कै आज आइदिएको। यता नजाने घर,
घरै त छु नि म यहाँ तल मामा घर भोलि जान्छु।
यतै आएको, तल बसेनौ?
यो सिमरन गेवालीको चढाइदिनु है।
ल सिउराउ ग्याली।
ल भयो,
ठिक छ, अहिलेसम्म ठिक छ। हजुर जानु कति उडाउनुहोस् अनि।
ल ल्याउनुहोस्, पर्यावरण।
बाई बाई, राम्रोसँग जाऊ है। ल गाइस यहाँ चाहिँ यस्तो सिन छ होइन। अनि यो ठाउँ चाहिँ अब सबै यहाँ रहेछ। यहाँ एउटा मन्दिर बन्न लागेछ अहिले नयाँ। अनि यहाँ पनि पहिला अर्कै थियो, अहिले एकदम राम्रो बनाउनु भयो। यहाँको इन्फ्रास्ट्रक्चरहरू पनि एकदमै राम्रो भयो।
यहाँ चाहिँ पुरा भिडै भिड छ। सब हामी चाहिँ भ्यू टावर जान्छौँ। भ्यू टावर भनेको त उता हो कि यो पहाडबाट अर्को यो वाला पहाडबाट उतावाला पहाडमा अनि हामी चाहिँ घुम्छौँ। अनि सो यस्तो हुन्छ, म भ्लगहरू चाहिँ एकदम खुलेर गर्न पाउँदिनँ नि त, सबैको अघि गाह्रो हुन्छ। अनि त्यो भएको भएर चाहिँ हजुरहरूले दर्शन गर्नुहोस्। मन्दिर पनि घुमेन म, एकचोटि सर मन्दिर घुमेर देखाउँछु तपाईँहरूलाई।
कृपा चाहिँ पूजा गरेर आउँदैछ उहाँ। म चाहिँ भित्र जानुहुन्थेन, म चाहिँ गइनँ, बाहिरै बसेँ। कृपा चाहिँ गयो। कृपाको आधी भ्लग चाहिँ यहीँ छ, उता टिकटक बनाएर आउँदैछ यो दुईजनै। कस्तो कस्तो लाग्यो कि यहीँ आइसकेपछि नि यस्तै हुन परेको कि केही भएन। तर ऊ आयो, यो टिकटक बनाउँदै आयो।
ल उठाऊ एउटा फोटो अब यहाँ,
ए बुवाले फोटो खिच्दै खिच्ने भन्नुभयो।
ल उठाऊ, पठाइदिए है मलाई।
यहाँ फोटो खिच्दै छ कृपाले। र कस्तो राम्रो छ कि यो ठाउँ चाहिँ।
भन नि आउने।
मलाई त जस्तो कृपा बोल्छ, मलाई त्यस्तो
कृष्ण कृष्ण भन्दा भन्दै कृष्ण वृन्दावन, कृष्ण कृष्ण भन्दा भन्दै कृष्ण वृन्दावन, नजाऊ कृष्ण वृन्दावन रुन्छ हाम्रो मन। खानी हामीलाई गएको लाली के नलानी, हे कृष्ण दयाको खानी हामीलाई गएको लानी के न।
यहाँ नाच्नु भयो।
हरि नारायण हरि।
हरि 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 हरि।
नमस्कार।
ल ल ल, यस्तो बिहेर भएकोलाई एउटालाई तिस्रे। ए उहाँ गीत गाएर मन्दिरमा। हामी भ्यू टावर जान्छौँ।
यता अस्ति 11का विद्यार्थी लिएर आउन पऱ्यो यता अस्ति त उति आएर
ल सो उहाँ चाहिँ को भने हाम्रो ठुलो बा अनि टिचर पनि सबै। ए धेरै छ सिमरन बाटो। अब सिमरनको
हजार भयो, कुसुम वल्लो चौर भयो।
उहाँ भ्यू टावर छ, यहाँ हामी छौँ। अब हामी कति बेला पुग्छौँ हामीलाई थाहा छैन।
कागत मसी कापीमा केरन जाँदैछौँ का भ्यू टावर हेरन, कलम मसी कागतमा केरन जाँदैछौँ का भ्यू टावर हेरन।
ताली बजाउन। आउनु सिमरन आऊ। भ्यू टावर हेर न। यो चाहिँ अँगेरी भयो, अहिले त फल्दैन।
अगेरी र औसेलुका फल खाँदाखेरि, अगेरी र औसेलुका फल खाँदाखेरि, फोटो खिच्दौ कान्छी नानी मुखमा हेरी हेरी, मुखमा हेरी हेरी, माथि पर्यो भैरम थान सिरान तल पर्यो एयरपोर्ट।
सिराना तल पर्छ। ल हेर यिनको हालत।
बल्ल घाम लाए
ऊ घाम आयो, घाम। ऊ हिमाल धेरै त
घाम परे लिसिक नबोले नि हाँसिदेऊ खिसिक। मेरी नातिनी बसेको ठाउँमा लालटिन बाल्नै नपर्ने त्यो गाउँमा, ए लालटिन बाल्नै पर्दैन यो गाउँमा।
पर्दैन त्यो गाउँमा, त्यो गाउँमा। ल तपाईँले नफर्केसम्म हामी चिया खान्नौँ। सिमरन लिग त आऊ, आऊ रातो चिया ल।
रातो आऊ लेख जुदाउँदा जुदे ए जुदाउँदा जुदेन। सबै कुरा मिलेको थियो हाम्रो, मन कति मिलेन ए ओ, मन कति मिलेन ए ओ।
ए जाऊ अगाडि। ए
हाई गाइस, हामीले
अब हामीले के भन्नु लाग्यो? ओए
रमाइलो गर्दैछौँ।
रमाइलोको साथसाथै थकान पनि छ, थकान।
यसलाई रमाइलो भन्दैन गाइस, यसलाई रमाइलोको सासु भन्छ।
के रे
रमाइलोको सासु।
रमाइलो सासु रे। Hi guys, finally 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 guys, हाम्रो होइन, मैले सिमरनलाई हाम्रो 11 क्लासको कलेज खुलेबाट म तिमीलाई लान्छु बागलुङ, लान्छु बागलुङ भने मैले ल्याएँ। मलाई थाहा थियो म भैरवथान लान्छु भनेर, उसको केही कारणले गर्दा आउन मिलेन,
मिलेन होइन, आएको हो तर
तर पूजा गर्न त जसै मिल्थेन उसले। अनि त्यसपछि अर्को कुरा, उसलाई मैले भ्यू टावर ल्याउन सक्छु कि नै, सक्छु कि नै, सक्छु कि नै भयो। फाइनली हामी भ्यू टावर आउनुको मेन कारण हामी ठुलो बाबाले गर्दा यहाँ आयौँ, हाम्रो भिनाजुले गर्दा हामी यहाँ आयौँ। ताली सिमरन, ताली। फाइनली गाइस, कति खुसी लाग्यो। धौनी बिर्सेँ मैले त अघि धौ भएको पनि। हाई गाइस, फाइनली हामी भन न भन, यहाँ छ
लालीगुराँस पाएँ। के अरे यो भ्यू टावर आयौँ।
यी यहाँ पनि छ। गाइस फाइनली हामी समायो।
ल्याउ ल्याउ यता ल्याउ ल्याउ यहाँ खाना खाना खाना।
लाली गुराँस सिरैमा।
गुराँसै फुल्यो
ए यो पुरै कस्तो बनाइ, यो पुरै छ नि सिमरन, यो वन पुरै लाली गुराँसको हो के हो। ए फाइनली
बनै लाने होइन, एउटा लाने हो, एउटा पाएँ।
कस्तो भाग्य लेखेको छ कि हाम्रो है। ल एउटा फोटो ल ल, हामी चाहिँ यस्तो बाटो हो कि यहाँ, हेरौँ न। रुक है त्यहीँ बस त। ल
बोतल
भ्लग हो। ए अनि हेरौँ न यहाँ, यो मेरो चुट्टी हो। ओइ तँ वाला भिडियो बनाऊ।
टुरिस्ट गाइड पो भयो।
तिमीहरू म गाइडर, तिमीहरू टुरिस्ट। तिमीहरू टुरिस्ट, म गाइडर। ल हिँड। मालका दङ पऱ्यो नातिनीहरू
के भयो थाहा?
नातिनीहरू हुनुभन्दा दङ पऱ्यो।
के भयो त्यहाँ दाईहरू भेटिनु भएको थियो होइन, अनि त्यो दाईहरू भेटेपछि त बुवाको चोरले के चोर रे सोरले चर्को चर्को
ए बा,
चर्को
कस्तो झिलिमिली भयो त नि म।
चर्को चर्को छ कि। अनि त्यो दाईहरूले
ए नहाँसिकन बोल के, पहिला पहिला हाँसेर भ्याउ भने बोल।
त्यो दाईले त के अरे बुवा त टुरिस्ट गाइड हो क्या।
हो भनिदिनु पर्थ्यो नि बुवा,
हो क्या, तिमीहरू टुरिस्ट अरे, म गाइडर अरे।
अनुहार हेर्दा नि टुरिस्ट जस्तो देखिन्छ।
हामी टुरिस्ट त हो नि, तिमी त हो के सिमरन।
अति हँसाउनु भयो त्यो दाईको। के हो त्यो दाई, यो भिडियो दाईसम्म पुगोस् है, तर धेरै हँसाउनु भयो दाई तपाईँले। यो नै दुख
यहाँ यस्तो अप्ठ्यारो बाटो, त्यहाँ पुरै ढुङ्गा बिछ्याएर। सिमरन भ्यू टावरको ट्रिप सक्सेस भयो, कस्तो फिल भइरह?
भयो डेन्जरस।
Not so dangerous, त्यस्तो डेन्जरस पनि होइन, तर बाटो चाहिँ उकालो उकाली ओह्राली।
उकाली ओह्राली भन्ज्याङको चौतारी, उकाली ओह्राली भन्ज्याङको
मेरो चौतारी ऊ भन्ज्याङ।
यो सब तरेर आयो मेरो हामीले है।
चौतारी।
अनि ल एउटा रोज फुल निकालो।
रोज होइन यो।
ए ला नै यो लाली गुराँस। म नेपाली नेपालीको छोरी, मलाई म जस्तै चाहिन्छ, कम्मरमा पटुकी बान छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, म नेपाल
म त बालको माया गर्ने छोरी, म जस्तै माया चाहिन्छ।
छोरी, मलाई म जस्तै माया चाहिन्छ।
मैले माने
हजुरले मानेपछि त हामी धेरै ठुला मान्छे हौँ।
11 बजेर 43 मिनट गयो।
ल हेर्नु त, हामी त 2 घन्टाभित्र गएर आएछौँ।
हो त नि।
गएर फोटो खिचेर अगान्तरी
फोटो खिचेर, भिडियो बनाएर, नाचेर, गीत गाएर आएँ।
हामी त यहीँबाट भिडियो बनाउँदै गएको नि,
ए यहीँबाट भिडियो बाटोमा 10 ठाउँ रोकेर भिडियो बनायो होला, तर पनि हार मानेनौँ।
फुल टिप्यौँ।
तिमी पनि म पनि अर्काको, ए डर कर हुन्छ नि घरकाको, ऐसेलुको काँडो, ऐसेलुको काँडा अहिलेको
मलाई त यति धेरै क्रेभिङ भएको थियो कि यो ऐँसेलुको अनि यो लाली गुराँसको सबै कुरा पाएँ मैले
ल जाम अब यति बसी हुन्छ तिम्रो भन्न र।
बाटोमा। अब चाहिँ म टिप्छु है अहिले पछि चाहिँ।
सिमरनलाई के भयो भने
अनि म बाटो हेर्ने कि माथि हेर्ने?
सिमरनले औसेलुको झाङसँग यति माया बसायो कि
थिएन भन्छु त भन्दैन अहिले हात मैले पनि भन्छु भने बिर्सेछु भन्न च्यास्सै बिर्सेछु।
अनि अन्त फेरि होला फेरि त्यहाँ।
दुइटै हातले
गाइस मैले
पानी फालेको भने
पानी होइन
मैले यति घुमेँ
मैले
नखाँदा यस्तो
यता
यताबाट हो, यताबाटै। ला यहाँ त दिनभरि लाउँछ त्यो समय बेलुका
सिमरन तिमी जाऊ पहिला।
यति मेरो त पहिले आएको मात्र
दाहिने हातले।
कहाँबाट आएको मान्छेको म त जान्न अहिले त्यसो।
त्यही हो। ए हजुर, मोटर बाटै बाट जाम छिटो हुन्छ।
ओके यिनको यस्तो पारालाई त यहाँबाट हामी जान 1 घन्टा लाग्छ।
मोटर बाटै बाट जाम छिटो हुन्छ, यिनी हिँड्दिनँ।
ल हिँड
कहिले छ के अरे अप्ठ्यारो भन्नु न पर
हाई गाइस, ओइ तिमीलाई त खुवाइदियो, मैले त पाएन। ल ओइ त्यस
माना बाबु
ए यो खाने भिडियो बनाए त म भोलि उठ्न सकिनँ भने त मलाई बना भनेको।
बा म त त हेर त्यहाँ कति घट्यो रुको घट्यो त
भएरी त अलि पछि पाउँछ।
खानु भएन हजुरले?
मैले खाइरहेको।
ए भिड देखा न
ल ल जाम अब जति खायो।
बा खुबै हिँड्छु भन्नु नि त लौरो बिना हिँड्नु नि।
भिडियो।
यो त साथे हो खुट्टा। ल हिँड ल हिँड हिँड।
यो देखा न, यो भँधेरी हो कि अँधेरी टिप्छु म।
हजुरबालाई खुवाउनु पर्छ। जिउरो देखाउनुहोस् त सबैले।
यो खाँदैछौँ, रोक्नु
होइन त्यो औषधि खाएको होइन कि यो के हो र यो?
यो बल्ल चाहिँ टिप देखाउँ।
गुलिया हुँदो रहेछ यार हुन त यार। त्यो त
नहाँस के त
खोइ देखाउ त त्यो मान्छे। यो सबै खाने है, यो निलो निलो
सोह्र पढेको नि तिमीले?
उयो सँगै पढेको बिर्स्यौ र।
बिर्सिएछ छैन, त्यही भएर त बोल्न बिर्सिए भएकोले।
ओए ला ओए
भयो, यो त खाएँ धेरै।
मेरो देखेको
पानी पानी
आज प्लस गरेँ। नाच है अब आ गर्न
हामी हेर्नु ऊ त्यो यो देखेँ नि यस्तो हो, यहाँ पुगेको के कतिवटा डाँडा काटेर। ऊ
हेर है।
ऊ त सर्नमा गीत गाउनु आउनुभयो। ए
जुममा गरेको यार 3x मा।
आफू भिडियो एडिट गर्ने, आफै हेर्ने, हामी त्यस्तै होइन, आफ्नो भ्लग आफै हाल्ने अनि आफै हेर्ने। सो आजको ट्रिप एकदम रमाइलो भयो गाइस। Bye guys.